आजको कविताको शीर्षक छ नेपाल परिचय।
तपाईँले पढ्नुभयो पढ्नुभएन नेपाल परिचय?
हिरण्य बहादुर श्रेष्ठको।
हजुर, नेपाल परिचय। हिमालहरूको धनी मुलुक नेपाल, हिमालहरूको धनी मुलुक नेपाल, झरना र नदीनालाको धनी मुलुक नेपाल, ताल तलैयाको धनी मुलुक नेपाल, अर्थात् जलस्रोतको धनी मुलुक नेपाल, पहाड पर्वतको धनी मुलुक नेपाल, हरिया जङ्गलहरूको धनी मुलुक नेपाल, खनिज सम्पदाको धनी मुलुक नेपाल, अर्थात् प्राकृतिक सुन्दरताको धनी मुलुक नेपाल, गुम्बा र चैत्यहरूको धनी मुलुक नेपाल, मठ र मन्दिरहरूको धनी मुलुक नेपाल, धार्मिक सहिष्णुताको धनी मुलुक नेपाल, धार्मिक परम्पराको धनी मुलुक नेपाल, सांस्कृतिक परम्पराको धनी मुलुक नेपाल, पुराना कलाकृतिको धनी मुलुक नेपाल, साहसिला जनताको धनी मुलुक नेपाल, परिश्रमी जनताहरूको धनी मुलुक नेपाल, इमान्दार जनताहरूको धनी मुलुक नेपाल। तर देशप्रेमी शासकहरूको गरिब मुलुक नेपाल, तर देशप्रेमी शासकहरूको गरिब मुलुक नेपाल, जनताप्रेमी शासकहरूको गरिब मुलुक नेपाल, विकासप्रेमी शासकहरूको गरिब मुलुक नेपाल। तैपनि हामी आशावादी नेपाली हौँ, तैपनि हामी आशावादी नेपाली हौँ। त्यसैले अझै पनि आशा गर्नै पर्छ, त्यसैले अझै पनि आशा गर्नै पर्छ। कुनै दिन, कुनै दिन हामी सबै कुरामा धनी हुनेछौँ, कुनै दिन हामी सबै कुरामा धनी हुनेछौँ, कुनै दिन हाम्रो देश सबै कुरामा धनी हुनेछ, कुनै दिन हाम्रो देश सबै कुरामा धनी हुनेछ। यही हो मेरो नेपाल परिचय। हजुर, यही हो मेरो नेपाल परिचय। धन्यवाद।